ए बन्नाल बज्याकाई राम्रा भैँसलीका घाँडा तलपट्टि रमाइलो गाउँमाथि डाँडा काँडा। यही हो मेरो रमाइलो अजिङ्गरे। अहिले म रुनीकोटबाट आफ्नो घरतिर जाँदैछु। यहाँनिर यो बहिनीको घर हो, माइली बहिनीको घर। यो माइली बहिनीको बारी हो। यतातिर हाम्रा रजबारको घर हो, रंगनाथ भण्डारीको घर। यो हाम्रा स्वर्गीय भतिजा बालाराम भण्डारी, गोरे भण्डारीको घर हो। अहिले म उता कालिका बजारतिर जाँदैछु। आज राति रुनीकोट बसियो र अहिले अब यो घरतिर जाँदैछु साथीहरू। यस्तै छ यो गाउँ, यो ठाउँ, यो रमाइलो ठाउँ। बहिनी म आउँदैछु अहिले रुनीकोटबाट। यही हो गाउँ मेरो। यतातिरको यो हाम्रो सालाजी हर्क तिमिल्सिनाको घर हो। यो घर चाहिँ भान्जा एकेन्द्र रिमालको घर हो। उतापट्टि अब यो गोठ छ। अब यो कालिका बजार शिव मन्दिर, कालिका देवीको मन्दिर र उता हिरा भण्डारीको घर छ। यता महारूप भण्डारीको पसल। अब यस्तै छ यो गाउँ हाम्रो, यो ठाउँ हाम्रो, यो रमाइलो ठाउँ, रमाइलो गाउँ। अति आनन्द छ मलाई त यहाँ। जे होस् आफ्नो हुर्केको ठाउँ, हुर्केको गाउँ, आफ्नो समाज, इष्टमित्र, दाजुभाइ सबै मिलेर बसेका। 2028 सालबाट लिएर अहिले 82सम्म बिचमा अब केही राजनीतिक पार्टी र केही मित्रहरूले जानी नजानी यो गाउँबाट विस्थापित गराउने अलिकति षड्यन्त्र गरे, तर फरक परेन। आफआफ्ना सोच, आफआफ्ना विचार, सबैको एउटै विचार र भावना हुँदैन। जे जसो भए पनि फेरि पुनः यो गाउँमा आइएको छ र रमाइलो हाम्रो यो यहाँनिर दुई चारवटा पसल छन्। उतापट्टि मन्दिर हो। यो अहिले भाइ महारूप भण्डारी आफ्नो ड्युटीतिर, स्कुलतिर जाँदैछ यता कालिका माविमा। कालिका माविको शिक्षक हो। अब यो बड चौतारी, यो स्वर्गीय बुवा पहराम भण्डारीले यो बडको बोटा लगाएका हुन् र अहिले यहाँनिर यो चाहिँ बड चौतारी छ। यसलाई कालिका मन्दिर मिलन चौक कालिका बजार भन्ने यसको नामाकरण गरिएको छ। अब म आफ्नो घरमा पुग्न 2-3 मिनटको बाटो छ यहाँबाट। 2-3 मिनटमा म आफ्नो घरमा पुग्दैछु। यस्तै छ रमाइलो जीवन। अब यतै गाउँघरमै बसिने हो, यतै सुख दुःख जे जस्तो हुन्छ। बाँकी शेष जिन्दगी आफ्नै हुर्केको ठाउँमा, आफ्नै गाउँमा बिताउने विचार भएर आइएको छ साथीहरू। अब हजुर अहिले आइयो, राति त्यहीँ बसिएको थियो। त्यहीँ सोल्टा सत्सङ्गघरमा बसेको। अनि यहाँबाट स्टार्ट हुन्छ मेरो जमिन, यहाँबाट स्टार्ट भयो। यो केराबारी हो यताको, यो यहाँबाट केराबारी यहाँदेखि लिएर स्टार्ट हुन्छ जमिन। यो केराबारी, यो बुवाले लगाएका केरा हुन्, केराबारी छ। अनि उतापट्टि आमका बोटाहरू, यो आमका बोटा छन्। केराबारी, आमको बोटा यहाँदेखि लिएर यो पुरै आमका बोटाहरू हुन्। यो घर हो, यो 32 वर्ष पहिला लगाइएको घर हो। यो छोडेको 22 वर्ष भयो। 22 वर्ष पछाडि फेरि फर्केँ। यो अहिले यसलाई पुनर्निर्माण गर्नुपर्ने, यो उजाड भएको जमिनलाई फेरि खेतीयोग्य बनाएर यसमा खेती लगाएर यसलाई हराभरा बनाएर बस्ने भनेर आएको छौँ। यो पुरै हो, पुरै बारी हो। अनि यतापट्टि यो खिमडी जाने बाटोको दायाँ बायाँ दुवैतिर मेरो जमिन छ, बुवाले बनाएको जमिन। ऊ त्यो बिहा बाँसको रुख देखिन्छ त्यहाँसम्म। अनि यतापट्टिको तलतिरको यो सबै यो बारी, यो सबै बारी सबै यस्तो छ अहिले यसको दृश्य। यो खेती लगाउन छोडेको, यहाँ रुख उम्रेर पुरा जङ्गलमा परिणत भएको थियो। यो सबै जङ्गल काटेर अहिले यसको यहाँ सबै जङ्गल थियो। अस्ति 3-4 दिन लगाएर यो जङ्गल पुरै काटेर यसलाई अब खेतीयोग्य बनाउने र केही फलफुलका बोटाहरू लगाएर यसलाई फेरि जमिनमा परिणत गर्ने र हराभरा गराइकन आफू यो हरियालीभित्र, यो स्वच्छ वातावरण, सुन्दर वातावरणभित्र बस्ने विचार गरेको छु मित्रहरू। यी डाँडाकाँडा, यी पाखा पखेरा, यो जमिनले फेरि पनि यो मेरो खाँचो, यहाँ यो जमिनलाई मेरो खाँचो भएर मेरो विचार परिवर्तन भयो। यतापट्टि फर्किने विचार लाग्यो र यहाँ फर्केको छु। तपाईँहरू यो दृश्यलाई, यो रमाइलो दृश्यलाई, यी डाँडाकाँडा, यो पाखा पखेरा, यो हरियाली, यो वन जङ्गल, यो हुर्केको ठाउँ, यो मेरो ठाउँलाई, मेरो गाउँलाई जति जति तपाईँहरू हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। लाइक र कमेन्टको कमी नहोस् भन्दै अहिले यो सानो भिडियोबाट बिदा लिन्छु। फेरि पनि हजुरहरूसँग सानातिना भिडियोहरू बनाएर फेरि पनि भेट गर्ने बाचा गर्दै अहिलेको लागि सबैलाई ढोग दिएँ, सबैलाई नमन गरेँ। हस् त, धन्यवाद।